नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू प्रायजसो चर्चामा रहन्छन्। त्यसो त प्रधानमन्त्री ओली आफ्नै बोलीका कारण विवादमा समेत तानिने गर्छन्। कोरोना कालमा बेसार पानी खान सुझाव दिएका ओलीले केही समय पहिला मर्यादा पुरुषोत्तम रामको जन्म नेपालमा नै भएको बताएका थिए। उनी प्रमुख प्रतिपक्षी दललाई पनि नन्दी भिरङ्गीको संज्ञा दिने गर्छन् त कहिले आफ्ना विरोधीलाई अरिङ्गाल भएर जाइ लाग्न आफ्ना कार्यकर्तालाई उर्दी नै दिने गर्छन्। नेपाली जनता, प्रतिपक्षी दल र उनकै पार्टीका नेता तथा कार्यकर्ताहरू प्रधानमन्त्री ओलीका अभिव्यक्तिलाई कोही बचाउ गर्ने त कोही ट्रोल बनाउने गर्छन्। उनै प्रधानमन्त्री ओलीले यही असार 23 गते एमालेको सांस्कृतिक विभागले गरेको कार्यक्रममा भगवान शिवजी चाम्लिङ हुन सक्ने बताए। उनले भगवान शिव चाम्लिङ भएको दाबी त गरेनन्, तर तार्किक रूपमा भने हुन सक्ने बताएका थिए।
जसले रामलाई भगवान मान्छ, रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्, मैले लेखेको होइन नि रामायण।
प्रधानमन्त्री ओली केही समय पहिला मर्यादा पुरुषोत्तम राम नेपालको ठोरीमा जन्मेको दाबी समेत गरेका थिए, जसलाई कतिपयले हाँसी मजाक बनाए भने कतिपयले प्रधानमन्त्रीको बचाउ समेत गरेका थिए। असार 30 गते उनै ओलीले शल्यक्रिया मार्फत उपचार पद्धति नेपालबाटै सुरु भएको बताएका थिए भने उनले 3000 वर्षअघि विश्वामित्रका छोरा ऋषि श्रेष्ठले आफ्ना साथीको औँला सर्जरी मार्फत जोडेको र पछि उनी वनरासमा गएर सेवा गरेको बताएका थिए।
ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुटिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे।
यो त प्रधानमन्त्री ओलीका प्रतिनिधि अभिव्यक्ति मात्रै हुन्। चुनावको बेलामा घर घरमा ग्यासको पाइप पुर्याउनेदेखि पर्वत र म्याग्दीमा रेल गुडाउने घोषणा समेत प्रधानमन्त्री ओलीले गरेका थिए। उनका घोषणा अहिलेसम्म कार्यान्वयनको चरणमा समेत प्रवेश गर्न सकेका छैनन्। विपक्षीहरूमाथि तीखो रूपमा टिप्पणी गर्ने ओलीलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले त नेपालको सबैभन्दा चतुर नेता रहेको टिप्पणी समेत गरेका थिए। अभिव्यक्तिकै कारण चर्चा र विवादमा आउने भए पनि प्रधानमन्त्री ओली आफ्नै शैलीलाई निरन्तरता दिइरहेका छन्। चाहे संसदमा सम्बोधन गर्ने बेला होस् या सार्वजनिक कार्यक्रममै ओलीका अभिव्यक्तिले चर्चासहित विवाद समेत सिर्जना हुने गरेको छ। ग्लोवल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।